सुरक्षा गर्दै विराजमान रहनुहुने सिद्ध कामेश्वर पशुपतिनाथजी महाराज, विविध कार्यलाई पूर्ण गर्नका निमित्त वर्ण हुनुभएका वर्णित गुरुजीहरू, व्यासासीन रहेर सुमधुर कोकिलकण्ठद्वारा देववाणीलाई अग्रसर गराउने व्यासासीन गुरुज्यू, सङ्गीतको सुमधुर माध्यमद्वारा हाम्रो यो चञ्चल मन तथा वाणीलाई एकत्रित गर्दै भगवत चर्चातिर लिएर आउनुहुने सङ्गीतका पारखी मित्रहरू, हामी सबैको प्रतिनिधित्व गरेर अविरल रूपले खटिरहनुहुने कर्ता परिवार, यो पुराणलाई आयोजना गरेर हामी सबैलाई आनन्दित तुल्याउनुहुने मन्दिर समिति परिवार, नगर प्रमुखज्यू, आफ्ना आफ्ना अहोदाबाट रहेर आफ्नो आफ्नो तर्फबाट आफ्नो भूमिकालाई निर्वाह गर्नुहुने समितिका पदाधिकारीज्यूहरू, निर्णायक समितिमा बस्नुहुने निर्णायक मण्डलका पदाधिकारीज्यूहरू,
हामी उपप्रमुख पनि हुनुहुन्छ आज।
साथसाथमा आज सौभाग्यको कुरो हो हाम्रो नगर उपप्रमुखज्यू पनि हुनुहुँदो रहेछ,
प्रमुख उपप्रमुख दुईजना।
उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ गडगड तालीका साथमा। यसरी नै विविध कीर्तन मण्डलीबाट पाल्नुहुने कीर्तन मण्डलीका पदाधिकारीज्यूहरू, विविध सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विद्वत वर्ग, विदुषी वर्ग, यहाँ पाल्नुहुने भक्तिमय माताजीहरू, भावमय पिताजीहरू एवं समस्त भगवत भक्तजन, विशेषतः सिद्ध कामेश्वर पशुपतिनाथ मुक्तिधाम परिवारद्वारा आयोजित श्रीमद् विष्णु महापुराण अन्तर्गतको आज हामी चौथो दिनको सायंकालिक सत्रमा उपस्थित भएका छौँ।
सेलो सेलो बजाउने कृष्ण
सर्वप्रथम केही चर्चा परिचर्चामा प्रविष्ट गर्नुअघि हामी हाम्रो मनलाई पवित्र बनाउँदै, वाणी तथा मनलाई शान्त बनाउँदै एउटा भगवान नाम सङ्कीर्तनका साथसाथमा हामी कथालाई आरम्भ गर्न लागिरहेका छौँ।
नाम सङ्कीर्तन नाम सङ्कीर्तन हुँदैन, नाम सङ्कीर्तन दिशा दिशा जय हो।
बोलिए सच्चिदानन्द भगवानको श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण
सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोह मदान्धकार न संविदाय हि तदो दयते विवेका। सज्जन, जब भाग्यको उदय हुन्छ तब मात्र सत्सङ्गको लाभ हुन्छ। अनि सत्सङ्गको लाभ भएपछि, साधु सन्तको सङ्गति प्राप्त भएपछि सत्सङ्गको लाभ हुन्छ अनि हाम्रो विवेकको उदय हुन्छ। हामीलाई परमात्माले कुन वस्तु दिनुहुन्छ? जुन वस्तु हाम्रो भाग्यमा छ। भाग्यमा भएको वस्तु मात्र भगवानले दिनुहुन्छ, ईश्वरले दिनुहुन्छ, देवताले दिनुहुन्छ। तर हाम्रा भाग्यमा नभएको वस्तु, नभएको पदार्थ हामीलाई कसले प्रदान गर्नुहुन्छ? साधु सन्तले। त्यस्ता किसिमका पहुँचवाला साधु सन्त हुनुहुन्छ भने हाम्रा भाग्यमा छैन भने पनि आशीर्वादका रूपमा प्रदान गर्नुहुन्छ। ला बाबु, मैले तँलाई दिएँ, निहाल हुन्छ, आनन्दै आनन्द आउँछ। एक समयको प्रसङ्ग, एउटा परिवार थियो, दम्पति थिए। विवाह भएको लगभग 14 वर्ष व्यतीत भएछ, सन्तान कोही पनि भएन। खुब प्रयत्न गरे, डाक्टर काममा जान्छन्, हुन्छन् भनिदिन्छन् डाक्टरले पनि। पण्डितजीहरू भए ठाउँ गए, यो जप्नुपर्छ त्यो जप्नुपर्छ भनेर भनिदिए। हरिवंश पुराण लाउनुपर्छ भनेर कसैले कसैले के भने विविध प्रकारले प्रयत्न भए, तर सन्तान भएन। ती छोरा मान्छेलाई त कुनै प्रकारको चिन्तै थिएन, तर छोरी मान्छेलाई चाहिँ बडा चिन्ता थियो, अत्यन्त दुखी हुन्थे। बार बार सबैजनाले ताना मार्थे। त्यति मात्रै हो र घरकाले त ठिकै छ, माइतबाट पनि कुरो आउन थाले। के भन्छन् माइतीले? छोरी एउटा काम गर्न, ज्वाइँलाई भन्न अर्को बिहे गर्नुहोस्, तै हुन्छन् कि। हेर्नुहोस् त कस्तो छ हाम्रो समाज है, यताउता गरो, मातृशक्तिलाई मात्र दोष दिने समाज हो नि त है। यो चाहिँ बडा दुःख लाग्दो किसिमको छ। प्रयत्न गरिन्, एकचोटि भनिन् पनि आफ्ना पतिलाई, स्वामी अर्को विवाह गर्नुहोस् न भन्दाखेरि, अह हुन्छन् भने तिमीबाट हुन्छन् सन्तान, नत्र भने म विवाह गर्दिनँ भने। एक पत्नी व्रता रहेछन् यी पनि, मानेनन्, अठोट गरेर बसेका छन्। दिक्क भएकी थिइन्। एक दिन कसैले सुनाइदिएछ, देवी एउटा काम गर, यो खोलाको किनारै किनारा किनारै किनारा माथि चुलीको छेउमा एकजना पण्डितजी बस्नुहुन्छ, बडा ठुला ज्योतिष हुनुहुन्छ, जोसँग कुनै पनि प्रकारको प्रमाण छैन, जन्मको तारिक छैन, गते छैन, केही प्रमाण छैन, नाम पनि छैन, राशि पनि छैन भने त्यो व्यक्तिको लागि चाहिँ भगवानसँग गफ गर्नुहुन्छ अरे पण्डितजी, त्यति पहुँचवाला हुनुहुन्छ। गएर एकचोटि सोध न। सोद्धाखेरि तै भनिदिनुहुन्छ कि आफ्ना भाग्यमा छ छैन सबै कुरो भइहाल्छ नि, दुधको दुध पानीको पानी हुन्छ जाऊ भनेपछि अन्तिम सहारा, एउटा हिन्दी भाषामा भनाइछ नि, डुब्तेको तिनकेका सहारा। डुब्दै गरेका व्यक्तिले सानो एउटा तृण भेट्यो भने पनि च्याप्प समातेर निक्लिन खोज्छ अरे बाहिर। अन्तिम थियो आशा। अनि साथसाथमा के भनिदिएको थियो भने पण्डितजीलाई सबैभन्दा मनपर्ने चिज चाहिँ ढकने, चट्ट परेको राम्रो प्रकारको ढकने लगेर बनाएर दिने। साह्रै खुसी हुनुहुन्छ पण्डितजी। तर पण्डितजीको एउटा नियम कस्तो छ त भन्दा, नियम यस्तो प्रकारको रहेको छ कि त्यो आएको व्यक्तिको काम हुन्छ भने ढकने खानुहुन्छ, नत्र खानुहुन्न। त्यो पनि उहाँको नियम छ। ल भइगयो नि त भनेर यिनको पालो चट्ट चाले ढकने तयार पारिन्। आफ्नै घरको चामल, आफ्नै घरको घिउ, दुध पनि घरकै थियो, चटक्क चालले तयार पारिन्। अनि एउटा बट्टा आउँछ नि, त्यो तातो राखे तातै, चिसो राखे चिसै रहने बट्टा, हटकेस हो कि केसरोल के भन्छन् कोनि त्यसलाई, त्यसमा राखिन्, माथिबाट रुमालले बेरिन्, टाउकामा बोकेर लागिन्। अगाडि बढ्दै बढ्दै गएकी छन्। अन्तिम आशा थियो, तै भइहाल्छ कि भन्ने आशाका साथमा अगाडि बढ्दै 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 गइन्। ठ्याक्क पुगिन् पण्डितजीका घरमा। देख्दछिन् चारैपट्टि मान्छे नै मान्छे छन्, सबैले आफआफ्नो भविष्य हेर्नका लागि आएका छन्, देखाउन आएका छन्। सबैलाई केही केही उपाय बताइदिनुहुन्छ पण्डितजीले। सम्पूर्ण व्यक्तिहरू लागे बाटो उपाय गर्नका लागि। अन्तिममा यिनको पालो आयो। यसो पण्डितजीलाई हेर्दाखेरि यिनले देखिन् आफ्नै पिताजी जस्तो लागेछ। पण्डितजीका छेउमा गएर घोप्टो परेर रुन थालिन्, घुक घुक गरी गरी। पण्डितजीलाई पनि दया आयो, आफ्नै छोरी जस्तै विचार गर्नुभयो उहाँले पनि। अनि नानी उठ, छोरी बाबु उठ, के भयो तिमीलाई, किन रोएकी?
भन्दा उनले सम्पूर्ण आफ्नो वृत्तान्त सुनाइन्। पण्डितजी हेर्नुहोस् न, सबैले ताना मार्दा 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 म त अब बाँच्नु कि मर्नु जस्ती भएकी छु, के गर्नु, मेरो भाग्यमा सन्तानको सुख छ कि छैन, एकचोटि हजुरले भगवानसँग सोधिदिनुहोस् न। सुख रहेछ भने अब ठिकै छ भनेर आशा गरेर बस्ने हो, सुख रहेनछ भने चुप्प लागेर बस्ने हो, निराशाका साथमा सन्तोक गरेर बस्ने हो। भनिदिनुहोस् न कृपा गरेर एकचोटि भगवानसँग सोधिदिनुहोस्। पण्डितजी हतपत कोही पनि व्यक्तिको कुरो लगेर भगवानसँग व्यक्त गर्नुहुन्न थियो, तर आज यी स्त्रीमाथि साह्रै दया आएछ पण्डितजीलाई। आचमन गर्नुभयो अनि यसो आँखा चिम्लेर बस्नुभएको थियो, भगवानका साथमा तार जोडिएछ। अनि भगवानलाई भन्न थाल्नुभयो, भगवान एउटा कुरो भनिदिनुहोस् त, यो जो स्त्री मेरो सन्निधिमा मेरो छेउमा आएकी छ नि, यसका भाग्यमा सन्तानको सुख छ कि छैन, कृपा गरेर बताइदिनुहोस् न, यो कुरो म जान्न चाहन्छु भनेर भगवानसँग सोद्धाखेरि भगवानले यसो ध्यान दृष्टिद्वारा हेर्नुभयो। अनि भगवानले के भन्नुभयो भने, बाबु पण्डित, यो स्त्रीका भाग्यमा त 100 जन्मसम्म पनि सन्तानको सुख छैन भनिदिनु भयो। पण्डितजी सर आउनुहुन्छ, आँखा खोल्नुहुन्छ र भन्नुहुन्छ आचमन गरेर, देवी भगवानले भन्नुभएको तिम्रो भाग्यमा त 100 जन्मसम्म पनि सन्तानको सुख छैन अरे। बिचरा अन्तिम आशा लिएर गएकी थिइन्, रुँदै रुँदै आए। त्यो ढकने पनि बोक्नु पर्यो, किनभने यिनको काम भएको छैन। ढकने बोकिन् त्यही टाउकामा अनि बिस्तारै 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 आइन्, रुँदै रुँदै आउँदै थिइन्। आउँदै गर्दाखेरि बाटामा नदीका किनारामा एकजना बाबाजी मस्त बालुवामा सुतिरहनु भएको थियो। कोही स्त्रीलाई रुँदै रुँदै आउँदै गरेको सुन्नुभयो, परबाट आउँदै गरेको यसो सुन्नुभयो, रुँदै गरेको पनि सुन्नुभयो। पुलुक्क आँखा खोलेर हेर्नुहुन्छ, कोही स्त्री छन् आउँदैछन्, टाउकामा केही बोकेको छ। जुरुक्क उठेर बोलाउनुहुन्छ, ए नानी यहाँ आऊ। एकचोटि डराइछन्, बाबाजी छन्, एक्लै कसरी जाने, एकान्त छ, डर लाग्यो। फेरि भन्नुभयो ती बाबाजीले, ए छोरी यहाँ आऊ। छोरी भनेपछि त अब भय रहेन नि त कुनै प्रकारको, डर भएन। बिस्तारै बिस्तारै नजिकै गइन् अनि भन्नुहुन्छ बाबाजीले, भन त तिमीलाई के पिर पर्यो, किन रुँदैछौ, कुनै अप्ठ्यारो छ तिमीलाई भन्दा सबै वृत्तान्त सुनाइन् आफ्नो। पण्डितजी भएका ठाउँमा गइरहेथेँ, जाँदाखेरि पनि भएन, आशा अन्तिम आशा लिएर गइरहेथेँ, उपाय केही लागेन महाराज, हुँदैन अरे, भगवान्ले भन्नुभएको छ अरे 100 जन्मसम्म पनि सन्तानको सुख छैन भन्नुभएको छ। भनेपछि बाबाजीले भन्नुभयो, यो बट्टामा के बोकेको छ तिमीले? बाबाजी यसमा ढकने बोकिरहेछ। के गर्छौ? लगेर गाईलाई खुवाइदिन्छु, मान्छेले त खान सकिँदैन, अब के गर्ने, कति खाने र, खाँदा खाँदै दिक्क भएका छ। एउटा काम गर न त, तिमीलाई कुनै प्रकारको अप्ठ्यारो पर्दैन भने मलाई देऊ न त, म खान्छु ढकानी भन्नुभएछ बाबाजीले। बाबाजीले भन्ने बित्तिकै अब तिनले पनि दिन्। चट्ट बाबाजी जानुभयो, नदीमा गएर हात धुनुभयो, कुल्ला गर्नुभयो, ओर्नुभयो, मजाले खान थाल्नुभयो। खाँदै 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 जाँदा 1.5 माना चामलको ढकने बाबाजीले एकै छाकमा च्वाट, त्यति भोकाउनु भएको रहेछ। हेर्नुहोस्, एकै छाकमा खानुभयो। अनि फेरि सोध्नुभयो, अब मात्रै देवी तिम्रो समस्या के थियो अरे? अघि भोकका सुरुमा त कहाँ याद हुन्छ र, होइन, सुने सुने सकियो त्यो निक्ल्यो। अनि उनले सबै वृत्तान्त सुनाइसकेपछि बाबाजीले भन्नुभयो, देवी आज तिमीले मेरो 3.5 दिनको भोक मेटाउने काम गरेकी छौ, त्यसै कारणले गर्दा जाऊ, तिम्रा 3 भाइ छोरा हुनेछन्, मैले आशीर्वाद दिएँ भनिदिनु भएछ बाबाजीले। उनका मनमा अब बाबाजीले खान पाए आशीर्वाद त दिने भइहाले नि, अरू के थियो र भन्ने भएछ मनमा, पत्याइनन् गइन्। समय व्यतीत हुँदै हुँदै जाँदाखेरि लगभग वर्ष दिन हुँदा नहुँदा त उनले एउटा छोरालाई जन्म दिछिन्। अति प्रसन्न भइन्। जानु पर्यो बाबाजी भएका ठाउँमा भनेर बाबाजीलाई धन्यवाद दिनका लागि जाँदै थिइन् त बाबाजी अघि बाटो लागिसकेका छन्, छैनन् त्यहाँ। अरू 2 वर्ष बिते अर्को छोरो जन्मियो, अरू 2 वर्ष बिते अर्को छोरो, 5 वर्षमा त 3 भाइ छोरा भएछन्। 7-8 वर्ष भएको थियो होला। उनले मनमा नै के विचार गर्न थालिन् भने कि आखिरी म पण्डितजीका घरमा गएर आउँदाखेरि फर्केर आउँदा बाबाजीले आशीर्वाद दिएका कारणले गर्दा 3 भाइ छोरा भए भने कम्तीमा पण्डितजीलाई लगेर ढकने त खुवाउँ, त्यति बेला त खानु भएको थिएन, कुनै इच्छा नराखिकन ढकने बनाएर लिएर जानु पर्यो अनि पण्डितजीलाई ढकने खुवाउनु पर्यो भन्ने विचार गरिन्। चट्ट चालले आफूले ढकने तयार पारेकी छन्। अब हेर्नुहोस् है, घिउ थियो पहेँलो गाईको घिउ, त्यसमा आफ्नै खेतको जिरा मसिनो धानको चामल चट्ट लगाइन्, मजाले भुटिन् त्यसलाई एकदम मजाले बदामी कलर बनाइसकेपछि ब्राउन कलर के के भन्दा रहेछ नि अहिलेको भाषामा त, बदामी कलरको चट्ट बनाएपछि मग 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 बासना आउन थाल्यो। त्यसलाई सरक्क निकालिन्, उतापट्टि दुध तताएर बाक्लो बनाएको थियो। एकछिन सेलाएपछि दुध सर लगाइन् र मजाले पाक्न थाल्यो। अब पकाउन थालिन्, फत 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 गर्दै पाक्दै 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 गएपछि लगभग पाको है भनिसकेपछि माथिबाट केसर सर छरिन्, अनि जाइफल पनि जाइदाना पनि मजाले कोरेर त्यहाँ सर लगाइन्। काजु किसमिस बदाम पिस्ता आदि पनि सट्ट लगाइन्। आहा, के भन्नुहुन्छ र सुगन्ध भन्नुहुन्छ भने यहाँनिर पकाएको ढकने पर चोकसम्म सुगन्ध आउने गरिरहेछ। त्यति मिठो किसिमको ढकने उनले तयार पारिन्। अब चट्ट चालले राखिन्, बट्टामा राखेकी छन्, चुइक्क कसिन्, तिनै भाइ छोराहरूलाई लिएर गइन्। पण्डितजीलाई पनि देखाउनु पर्यो भनेर लिएर गइन्। अब टक्क पण्डितजी पनि अलिअलि वृद्धावस्थाले समात्दै गएको रहेछ, 7-8 वर्ष व्यतीत भएको थियो नि त। चस्मा लाउनु भएको थियो, यसो नाकाको यो टुप्पामा पात्रो हेर्नुलाई त चाहियो नि। अनि पण्डितजीले यसो हेर्नुभयो आउँदै गरेको त्यो स्त्रीलाई। आजसम्म पण्डितजीका घरबाट कोही पनि व्यक्ति निराश भएर फर्केको थिएन यी स्त्री सिवाय। त्यसै कारणले गर्दा पण्डितजी महाराजलाई यो कुरो सबै याद थियो, तिनको अनुहार याद थियो, नत्र भने त याद हुँदैन नि त। याद गरिरहेका थिए। जब यसो हेर्नुभयो त तिनै स्त्री हुन्। अनि भन्नुहुन्छ, देवी तिमी त त्यही होइनौ, यहाँबाट तिमी 6-7 वर्ष अगाडि रुँदै रुँदै फर्केर गएकी, अनि यी लालबाल यी छन् नि, यी साना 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 बच्चाहरू, यी कसका हुन्, कुन अनाथ आश्रमबाट उठाएर लिएर आयो, लु भन त भन्दा तिनले भन्न थालिन्, होइन महाराज, अनाथ आश्रमका होइन, यी मेरै हुन्, आफ्नै हुन्। सबै वृत्तान्त सुनाइन्। मलाई बाबाजीले आशीर्वाद दिनुभयो अनि 3 भाइ छोरा भए। अब पण्डितजीलाई रिस उठेछ भगवान्माथि, बाबै हुँदै हुँदैनन् भन्ने, 100 जन्मसम्म पनि छैनन् भनेर भन्ने, अनि ऊ ती तीनवटा छोरा लिएर आइरहेछ, त्यसले ढाँट्न त ढाँटिन होला नि त भन्ने भएछ। र पण्डितजी यसो आचमन गरेर ध्यान लगाएर बस्नुभयो र भगवान्सँग भन्नुहुन्छ, प्रभु मलाई त हजुरले त भुसुक्कै ढाँट्नुभयो नि त, कलियुगका मान्छेको सङ्गति गरेर हजुरलाई पनि कलियुगले छोयो कि क्या भनेछन् उनले। त्यति भन्दाखेरि भगवान् भन्नुहुन्छ, के भयो, के हुनु र, यो स्त्रीको 100 जन्मसम्म पनि सन्तानको सुख छैन भनेर हजुरले भन्नुभएको, ती 3 भाइ छोरा लिएर आइरहेछ, यो कसरी भयो? भगवान्ले यसो ध्यान दृष्टिद्वारा हेर्नुभएको त बाबाजीले दिएर छ आशीर्वाद। अनि पण्डितजीलाई भन्नुहुन्छ भगवान्ले, बाबु त्यसका भाग्यमा पो छैनन् भने त कसैले दिन्छ भने मेरो के चल्छ भन्नुभएछ भगवान्ले पनि। सज्जन, त्यसै कारणले गर्दा के छ, भगवान्ले कुन चिज हामीलाई प्रदान गर्नुहुन्छ, जुन चिज हाम्रा भाग्यमा छ, तर साधु सन्तले जुन चिज भाग्यमा छैन त्यो चिज पनि हामीलाई दिने काम गर्नुहुन्छ। सद्गुरुमा साधुमा यस्तो किसिमको शक्ति छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार नाशं विदाय तदो दयते विवेक, नाशं विदाय तदो दयते विवेक। भाग्यको बहुत धेरै जन्म जन्मान्तरको भाग्यको उदय भएपछि मात्र सत्सङ्गको लाभ हुन्छ, साधु सङ्गति हुन्छ अनि विवेकको उदय भएर जान्छ। हामी पनि यहाँ सत्सङ्गमा छौँ सबैजना। विविध कीर्तन मण्डलीबाट पाल्नुहुने सम्पूर्ण सत्सङ्गी मूर्तिहरूलाई
सक्यो प्रसङ्ग।